गाइस welcome मेरो न्यू भिडियोमा। आज चितवनकै भ्लग हुँदैछ। यो कोहलपुर बजार, कोहलपुरबाट म यो चौरा, यो कोहलपुर चौरा हो, देखि उत्तरतिर सुर्खेततिर उता पश्चिमतिर जान्छ र म यो बाटो पूर्वतिर जाँदैछु। यहाँबाट धेरै छैन, 16 किलोमिटर हो, 16 किलोमिटरको यात्रा छ। यो कोहलपुरमा यो नयाँ बस पार्क बन्दैछ, यो दृश्य देख्न सक्नुहुन्छ। कोहलपुरमा राम्रो अलि व्यवस्थित बस पार्क छैन, त्यस कारणले अलि राम्रो व्यवस्थित बस पार्क बनाउँदैछ। कस्तो लाग्छ, फ्युल हालेर जानु पर्यो।
आधा लिटर दारू।
लिटरको 180 रुपियाँ, हजारको हालिदिनु न। 180 रुपियाँ लिटर हो, 81।
पेट्रोल
हालेर गाडी चलाउनु गाह्रै छ। अब 1000 रुपियाँको 5 लिटर कति एमएल आयो के अरे, गाह्रो छ भनौँ। यो सपलगौरी बजार हो। कोहलपुरको नजिक मान्छेलाई सपलगौरी भन्ने थाहा छ होला, बाहिरतिरको मान्छेहरूले, जिल्ला बाहिरको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने। यहाँ अगाडि ट्राफिक बिल छ, मसँग त लाइसेन्स पनि छैन र बिलबुक पनि छैन यो गाडीको। हेरौँ, ट्राफिकहरू भेटिनु भयो भने त बिल त अवश्य काटिन्छ होला। बिलबुक त छ, अलि घरमै छुटेको छ बिलबुक, लाइसेन्स त अब बनाएकै छैन, त्यस कारणले होला कि लाइसेन्स बनाउनु पर्छ। त्यसरी अब ट्राफिकको नियम पालना पनि गर्नुपर्छ, सबै यताउता गाडी चलाएर हुँदैन। टिकटकले मार्केट लिएको छ, सबैले टिकटकै हेर्छन् र युट्युबहरूको पनि चिन्ता छ। ट्राभलिङ भ्लगहरू बनाउने इच्छा त हुन्छ, तर के हेर्नु आफ्नो स्थिति भ्याउँदैन, त्यस कारणले बनाउन सकिन्न। कहिलेकाहीँ यसो काम पर्दा यसो ट्राभलिङ गर्दा हिँड्दा बनाउने भिडियोहरू हो। त्यो पनि अब कतिपय मान्छेहरूले त मन पराएर हेर्नु पनि हुन्छ, कतिपयले हेर्नु हुँदैन। यहाँ चाहिँ अलिकति स्लोमा जानुपर्छ, नियमको पालना गर्नु पर्यो।
पालना गर्नुपर्छ। यो भनेको बाँके राष्ट्रिय निकुञ्जको एरिया हो। अब यहाँदेखि बाँके राष्ट्रिय निकुञ्ज परिहाल्छ। देख्न सक्नुहुन्छ बाँदर मङ्की। अब गाउँ गाउँको बिच यो अब बाँके राष्ट्रिय निकुञ्ज भयो। अब यसमा बिच बिचमा गाउँ छ हेर्नुहोस्। यो अगाडि देख्न सक्नुहुन्छ, साइकलमा जानुभयो उता गाउँतिर, उत्तरतिर जङ्गलतिर छिर्नुभयो नि। त्यो चाहिँ अब यता भरैया भन्ने ठाउँतिर जान्छ त्यो बाटो। अब यस्तो गाउँ गाउँ अब जङ्गलको बिचमा गाउँहरू हुन्छ। यस्तो आरक्षण बनाइदिएको छ। अब बाघहरूको शिकार पनि धेरै भइसकेको छ मान्छेहरू। यो बाटो यता जाँदै हुनुहुन्छ। यस्तो अब आरक्षण बनाइसकेपछि जनावरहरूको अलिकति जोखिम पनि हुन्छ। त्यस कारणले नेपालमा आरक्षण बनाउनु त ठिकै हो, तर अलि बाघहरूको कन्ट्रोल गर्नुपर्ने हो। अब यो मेरो भ्लग चाहिँ अब यो कहिले हेर्न सक्नुहुन्छ, सबैले भ्लग गरिदिनु होला। फेसबुक माध्यमबाट छ। अरूहरूको यस्तो भ्लग गर्दा त धेरै क्लियर आवाज आउँछ, कसरी आउँछ क्लियर आवाज। धकेरी पुग्न आँटेको छ। यो धकेरीको ओह्रालो हो। यो ओह्रालोमा धेरै एक्सिडेन्ट हुन्छ। झट्ट देखिँदैन पनि, उताबाट आएको गाडीहरूले, त्यही भएर एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। अब यसरी बाटोहरूमा गाईबस्तुहरू हिँडिरहेको हुन्छ। अहिले यस्तो हुने सम्भावना धेरै हुन्छ। तपाईँले यो पुलदेखि अलिकति पारी घुमाउरो देख्न सक्नुहुन्छ। हो, त्यो ठाउँमा चाहिँ धेरै एक्सिडेन्ट हुन्छ। बाइक दुईवटा बाइक एक्सिडेन्ट भएको थियो। त्यो डेन्जर छ त्यहाँ बाइकको लागि चाहिँ। अब उतादेखि अलिक सिधा बाटो छ, त्यो सिधा बाटोमा आएको हुन्छ बाइकहरू, यहाँ कन्ट्रोल गर्नु गाह्रो हुन्छ। यताउता पनि गाडीहरू आएको हुन्छ। त्यस कारणले गर्दा रोकिएर गर्ने सम्भावना धेरै छ। अब आफूसँग लाइसेन्स बिल्कुल छैन हेर्नु, अगाडि ट्राफिक रहेछ, त्यस कारणले अलिकति गाह्रो भयो। ट्राफिकहरू छ, त्यस कारणले अलिकति ट्राफिक भएको कारणले अलिकति सर्टकट बाटो जानुपर्छ कि भन्ने सोच हो। अब यो बाटो कहाँ जान्छ हेरौँ। यो नहरको बाटो, लाइसेन्स नभएको कारणले यसो चोरी बाटोबाट हिँड्न बाध्यता छ। यो चोरी बाटो कहाँ जाने भन्ने कुरा पनि थाहा छैन फेरि, त्यही हो। आफूसँग प्रमाण नभएपछि अलिकति गाह्रो हुँदो रहेछ। ठिकै छ, कहाँ जान्छ हेरौँ।
आएको छु म। यो धपेरीको गाउँ हो, कता कता छ यो बाटो। अनि बाटो चाहिँ डेन्जरै छ जस्तो लाग्छ। डेन्जर भए पनि सही ठाउँमा पुगे हुन्थ्यो भन्ने चाहिँ हो। यस्तो यस्तो उकालो छ यहाँनिर। दिदी बहिनीहरू आमाहरू घाँस काट्न गएको अवस्था हो। यो बाटो धेरै पहिला बनेको जस्तो लाग्छ। पहिला त यो स्कुल नजिक यति पिच भएको थिएन, अहिले त यति डेभलप भइसकेको छ धपेरीको स्कुल। हाइटेक नभएको कारणले अलिकति बाइपास भएर आउनुपर्ने हो। अब अगाडि पनि एक ठाउँ छ, यो नयाँ गाउँ भन्ने ठाउँमा, त्यहाँ ट्राफिकहरू बस्नुहुन्छ। सायद अहिले यहाँ देखिन्छ, त्यहाँ नआउन सक्छ। त्यहाँ चेकिङ भयो भन्छ। बाइपास चाहिँ नराम्रो गाडीको पुरा टायर गएको रहेछ, पुरा पङ्चर भएर आइरहेछ। अब यहाँको चाहिँ अब पङ्चर यहीँ बनाउँथ्यो, यहाँ अलिकति 1 किलोमिटर पछाडि नै रोक्नुपर्छ त्यसले। यहाँ गाडी बनाउने, टायर बनाउने ठाउँ पनि छ। नत्र अब यहाँ केही धपेरी जानु पऱ्यो, नभए उहाँ कोहलपुरमै हो। गाई चराउने उहाँहरू गाई बाख्रा। यो बागेश्वरी वन शमशेरगञ्ज हो। हाम्रो शमशेरगञ्ज चोक बजार। पहिला त खास गरी देखि अब तलतिर दक्षिण यो बाटो, यो बाटो जानुपर्छ घर जानलाई। यो बाटो पनि पहिला त पिच हो, अहिले अब बाटो चौडा गरेको कारण चाहिँ पिच हुन बाँकी हो। हेर्न सक्नुहुन्छ यो श्री शिव शक्ति हाई स्कुल हो, म पढेको स्कुलै यही हो। म टुवेल्भसम्म यो स्कुलमा पढेको हो। अहिले त अब स्कुलको पनि मुहारै चेन्ज भइसकेको छ। पहिला त अलिकति राम्रै, अहिले त व्यवस्थित छ, पहिला त खासै थियो। ओहो, यति ठुलो ब्रेकर रहेछ यहाँ। हामी पढेको स्कुलको दशा हेर्नु क्या लागेको छ पुरै टिनहरूमा। हामीले अब ल्यान्टर भएको यस्तो धान क्या हरियाली छ है धान त। यो ग्रेभलको बाटो आयो। यदि यो वर्षमा हुनसक्छ कि यो बाटो पनि स्थानीय सरकारले केही गर्यो भने हुनसक्छ। पानी धेरै परेको छ रहेछ, पानीको तलाउ तलाउ छ। कहाँ पौडी खेल्न आयो? त्यस्तो गन्दा पानीमा पनि पौडी खेलेर आएको छ त सरले। यो सामुदायिकको दुर्गाभवानी सामुदायिकको यो वृक्षारोपण भन्दा पनि वृक्षारोपणका लागि बिउ उत्पादन गर्ने ठाउँ होला। कहाँ जान लाग्नुभयो? ए हाम्रो गाउँ चाहिँ आइपुग्यो। यो हाम्रो गाउँको दृश्य हो। हल्का गहिरोमा पर्छ यो। अब यो हाम्रो दाजुभाइहरूको घर हो।